नेपालमा पछिल्लो समयमा कृषिबाटै करोडपति हुने कर्मशील व्यक्तित्वहरू बढ्दै गइरहेका छन्। भविष्यमा यो क्रम अझ बढ्नेछन् भन्ने विश्वास छ। स्वास्थ्यका लागि मात्र होइन, समृद्धिका लागि पनि फलफुलको उत्तिकै महत्त्व छ। फरक यति हो, स्वास्थ्यका लागि फलफुल खाइन्छ भने समृद्धिका लागि यसको खेती लगाइन्छ। सफल फलफुल खेती र कृषिमै रमाउनेहरूका लागि यो कुराहरू एकदम सही हुनेछ भन्ने आशा गर्दै अङ्गुर खेती र यसको सम्भावनाको बारेमा केही जानकारी दिँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वासको साथमा यो जानकारी तपाईहरूलाई। अङ्गुर विश्वभरि लोकप्रिय गुलियो खालको फल हो। अङ्गुर ताजा फलका साथसाथै जुस, रक्सी जस्ता वस्तुहरूको लागि पनि प्रयोग गरिन्छ। केही समय पहिलासम्म यसको खासै खेती गरिएको पाइँदैन थियो। अङ्गुर लगाइयो भने सर्प आउँछ भन्ने जनविश्वास थियो नेपालमा। र अहिले भने मानिसहरूले यसको खेती गर्ने गरेका छन्। यसमा 80 देखि 90% रस, 15 देखि 25% कार्बोहाइड्रेट र 1% अमिलो पाइन्छ। त्यस्तै भिटामिन ए, बी र सी, खनिज पदार्थ, एन्जाइम आदि प्रशस्त मात्रामा पाइन्छ अङ्गुरको फलमा। यसको उत्पत्ति मध्य एसियामा भएको हो भन्ने वैज्ञानिकहरूको भनाइ छ। नेपालमा 2044-45मा केन्द्रीय बागवानी केन्द्र किर्तिपुरमा जापानी सहयोगमा जापानिज अङ्गुर जात अनुसन्धानका लागि रोपियो। पछि कुन जात कुन हावापानीमा हुन्छ भन्ने सम्बन्धमा उक्त केन्द्रबाट सिफारिस गरिएको जात मात्र जिल्ला जिल्लामा वितरण भएपछि भोलि यसको खेती बढ्दै गइरहेको पाइन्छ। अङ्गुर खेती जात अनुसार विभिन्न क्षेत्रमा गर्न सकिन्छ, तर यसले तुसारो र सुक्खा सहन सक्दैन। यसको खेतीका लागि लामो समयसम्म गर्मी हुने स्थानमा अङ्गुर खेती राम्रो हुन्छ। 20 देखि 40 डिग्री सेन्टिग्रेड तापक्रमसम्म यसको खेती गर्न सकिन्छ। समुद्र सतहदेखि करिब 1500 मिटरसम्म यसको खेती राम्रो भएको छ। अङ्गुर बढ्ने समयमा पानी पर्नु राम्रो हुन्छ, तर फुल फुल्ने समयमा वर्षा भएमा फल कम लाग्दछ। फल पाक्ने बेलामा वर्षा भयो भने फल फुट्ने समस्या हुन्छ। अङ्गुरको बिरुवा पुस माघमा लगाइन्छ। पोली ब्यागमा उत्पादन भएको बिरुवा भने पुस माघ बाहेक अन्य समय पनि लगाउन सकिन्छ। प्राय सबै किसिमको माटोमा अङ्गुर खेती गर्न सकिन्छ, तर चिम्ट्याइलो माटोमा राम्रो हुँदैन। पानी नजम्ने खालको दोमट माटोमा यसको खेती सफलतापूर्वक गर्न सकिन्छ। माटोको पिएच 5.5 देखि 6.5 सम्म हुँदा अङ्गुर एकदम राम्रो हुन्छ खेती। अङ्गुर खेतीको लागि पारिलो र सिँचाइको सुविधा भएको जग्गा छनौट गर्नुपर्दछ। जग्गा दक्षिण वा पूर्व दक्षिण फर्केको भएमा निकै राम्रो हुन्छ। हल्का भिराइलो खालको जमिन भएमा पानी जम्ने सम्भावना रहँदैन र यस्तोमा राम्रो हुन्छ अङ्गुर खेती। अङ्गुर रोप्ने जग्गामा 3 देखि 6 मिटरको फरकमा करिब 1 मिटर गहिरो र 1 मिटर चौडाइ भएको खाल्डो खनेर 2 देखि 3 हप्तासम्म खुल्लै छोडिदिनु पर्दछ। त्यसपछि आवश्यकता अनुसारको मल माटोमा मिसाएर खाल्डो पुर्नु पर्दछ। खाल्डो पुर्दा माटो धसिएर जम्दा जमिनको सतहमा ठिक्क मिल्न आउने गरी पुर्नु पर्दछ। रोप्ने बेलामा प्रति खाल्डो 30 देखि 40 किलो राम्रोसँग पाकेको गोबर कम्पोस्ट मल, 1 kilo single super sulphate, 500 gram potassium र एल्डिन धुलोको आवश्यकता पर्दछ। अन्य मलको हकमा प्रति वर्ष माघमा हाल्नको लागि प्रति बोट गोबर कम्पोस्ट मल 20 देखि 30 kilo, nitrogen 250 gram, phosphorus 350 gram, potash 250 ग्रामको आवश्यकता पर्दछ। अङ्गुर रोप्नको लागि विभिन्न तरिकाबाट बेर्ना तयार गर्न सकिन्छ। विशेष गरेर यसको उत्पादन कटिङद्वारा तयार गरिन्छ। गुटी, ग्राफ्टिङ, बडिङ, टिस्यु कल्चर आदि तरिका प्रयोग गरेर पनि बिरुवा निकाल्न सकिन्छ। तर वर्णशङ्कर जात निकाल्नु परेमा भने बिउद्वारा बेर्ना उत्पादन गर्नुपर्दछ। त्यस्तै कलमी गरेर पनि बिरुवा उत्पादन गर्न सकिन्छ। बिरुवा रोप्दा तयार गरिरहेको खाल्डोको बीचको केही भाग माटो हटाएर जरा चारैतिर फिजिने गरी बिरुवा रोप्नु पर्दछ। रोपेपछि बिरुवालाई चारैतिरबाट हलुकासँग थिचिदिनु पर्दछ। बिरुवालाई सिधा बनाइराख्न टेको दिनुपर्दछ। रोपेपछि आवश्यकता अनुसार सिँचाइ गर्न भुल्न हुँदैन। यही तरिकाले अङ्गुर खेती गरेमा पनि राम्रो हुन्छ र अझ यस बारेमा बुझ्नको लागि यस विषयमा काम गर्ने आफ्नो जिल्लाको कृषि प्राविधिकसँग सल्लाह गरेर काम गरेमा झनै राम्रो हुनेछ। अब म कुरा गर्दैछु अङ्गुरको जातको बारेमा। अङ्गुरको डिलाइ जात ताजा फलको लागि यो निकै उपयोगी हुन्छ भने यो चाँडै पनि पाक्दछ। अङ्गुरको पर्लेट जात यो बिउरहित वर्णशङ्कर जात हो, केही चाँडो पाक्दछ। फलको गुदी नरम र बास्नादार हुन्छ। जुप्पामा फल पाकिसक्दा पनि केही फल भने काँचै रहिरहन्छ। अङ्गुरको थम्सन सिडलेस जात, यो जातको अङ्गुरमा ताजा फल खान उपयुक्त हुन्छ। फल पाक्दा सुनौलो पहेँलो रङको हुन्छ। फल बिउरहित स्वादिलो हुन्छ। भण्डारण क्षमता यसको निकै बढी पनि हुन्छ।
अङ्गुरको हिमरट सिडलेस जात। यो जातमा बिउरहित उच्च कोटिको फल लाग्दछ। उत्पादन बढी हुन्छ, रोग तथा किरालाई सहन सक्दछ। फल पाक्दा हरियो पहेँलो रङको बोक्रा अलिक कडा किसिमको छाला जस्तो हुन्छ। अङ्गुरको क्योहो जात। यो अङ्गुरमा राम्रोसँग फल लाग्दछ, बोट पनि ठुलो हुन्छ। फलको तौल 10 ग्रामसम्म हुन्छ। फल पाक्ने समयमा बढी पानी परेमा फल फुट्न सक्छ। साउनको तेस्रो हप्तासम्ममा यो फल पाकिसक्दछ।
यी माथिको जातहरू बाहेक डेलावेर, नियो मस्काट आदि पनि जातहरू प्रचलित छन्। यी सम्पूर्ण जातहरूको खेती गर्दा सिँचाइ, गोडमेल तथा काँडछाँट चिस्यानको आवश्यकता हेरेर सिँचाइ गर्नुपर्दछ। लामो समयसम्म सुक्खा वा लगातार पानी परेर जम्न गएमा फल फुट्ने, झुप्पाको फल कुहिने, दाना सानो हुने आदि समस्याहरू देखिन्छन्। त्यसैले यी कुराहरू ख्याल गर्नुपर्दछ। अङ्गुरको नयाँ हाँगामा मात्रै फल लाग्ने भएकोले प्रत्येक वर्ष अङ्गुरलाई काँडछाँट गर्नुपर्दछ। पहिलो वर्ष जमिनबाट माथि 50 सेन्टिमिटर मूल हाँगा काटिदिनु पर्दछ। दोस्रो वर्ष आएको हाँगालाई आधा काट्नु पर्दछ। त्यसपछि आएको हाँगालाई 4 देखि 6 आँख्ला राखी प्रत्येक वर्ष काट्नु पर्दछ। बोटको काँडछाँट बोटको पात झरेपछि तर पालुवा नपलाउँदै पुस माघ महिनामा गर्नुपर्दछ। काँडछाँट गरी मल हालेर विषादी स्प्रे गरिदिएमा 50 देखि 60 वर्षसम्म पनि आम्दानी लिन सकिन्छ एक अङ्गुरको बोटबाट। अङ्गुरको बोट सुसुप्त अवस्थामा रहेको बेलामा खनजोत गरेर सुक्खा याममा बोटको फेद वरिपरि घाँसपात वा परालको छापो दिनु उपयुक्त हुन्छ। वर्षायाममा गोडमेलपछि त्यसैबाट निस्कने झारलाई नै छापोको रूपमा प्रयोग गर्न सकिन्छ। बोटलाई निश्चित आकार दिनको लागि फलाम, बाँस, काठ आदिको थाक्रो दिएर लहरालाई डोर्याउनु पर्दछ। यसलाई तालिम दिएको भनिन्छ। काँडछाँटपछि लहरालाई सहारा दिई डोरी वा तारमा फैलाई बाँध्नु पर्दछ। सामान्यतया अङ्गुर रोपेको 3 वर्षपछि फल्न सुरु हुन्छ। एक पटक लगाएको अङ्गुरको 20 देखि 25 वर्षमा राम्रो फल दिन्छ। फल लागेपछि पाक्ने समय यसको जात र लगाइएको ठाउँको हावापानी अनुसार 3 देखि 5 महिना लाग्दछ। राम्रो मौसम भएको दिन शीत ओभाएपछि बिहान 11 बजेसम्म फल टिप्न सकिन्छ। फललाई राम्रोसँग बोटमै पाक्न दिनुपर्दछ। अङ्गुर लगाएको क्षेत्रको हावापानी, बगैँचा व्यवस्थापन आदि सबै कुरा मिलाएमा प्रति रोपनी 400 देखि 800 किलोसम्म अङ्गुर उत्पादन गर्न सकिन्छ।
यी कुराहरू मैले विभिन्न अनलाइन पत्रपत्रिका र यस विषयको विज्ञहरूको भनाइबाट साभार गरेर प्रस्तुत गरेको हो। हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।